अब तपाईँले भन्नुहुन्थ्यो यो देशमा सबै छाडा भयो, छाडा तन्त्र मौलायो भन्नुभएको थियो। त्यस्तै उदाहरण देखिने गरी अस्ति माओवादी अध्यक्ष प्रचण्डजीले भन्नुभयो अब यो सामन्तीहरू सलबलाउन थालेका छन्, यिनीहरूलाई के गर्नुपर्छ गर्नु परेको म बेहोर्छु भनेर आफ्नो कार्यकर्ताहरूलाई ऐसियाललाई निर्देशन दिनुभयो। सोही अनुसार हिजो हिमानी शाह जुन दीप प्रज्वलन गर्न जानुभएको थियो नारायणहिटी अगाडि, त्यहाँनिर ऐसियालको कार्यकर्ताहरूले त्यो राजावादीहरूको भिडलाई लखेट्ने गरी ढुङ्गा मुढा गरे।
यो गुन्डा राज हो, यो गणतन्त्र होइन। गणतन्त्रमा कहिले पनि यस्तो किसिमको अर्डर आफ्नो कार्यकर्तालाई कसैले पनि दिँदैन। यिनीहरूले जे गरेका छन् दबाएर गर्न खोज्दैछन्। एक दिन यही गुन्डाहरूले यिनीहरूलाई खान्छ, अरू कसैले गर्नु पर्दैन। जुन दिन त्यो आहारा पुर्याउन सक्दैन ओलीले, शेरबहादुरले, प्रचण्डले, आफ्ना कार्यकर्ताले, तिनीहरूसँगै पैसा छ, अब लुट्न कहाँ जानु पर्यो? हामीलाई लुटिसकेपछि, देश लुटिसकेपछि बाँकी पैसा कोसँग छ? कि शेरबहादुरसँग छ, कि प्रचण्डसँग छ, कि ओलीसँग छ? अब तिनीहरूलाई लुटी खाने बानी लागिसकेपछि लुट्न त त्यहीँ जानु पर्यो, नभए भोलि उनीहरूको अस्तित्व सिद्धिन्छ। अपराधको श्रृङ्खला अपराधले नै सिद्ध्याउँछ, त्यसको नतिजा त्यो हो। हिजो जुन त्यहाँ अलिकता पत्थरबाजी भयो अरे, ढुङ्गा मोडा भयो अरे त्यो गणेश स्थानमा, होइन, त्यो त एउटा श्रद्धाञ्जली दिन गएको ठाउँमा पनि यिनीहरू यस्तो गर्छन् भने भोलि शेरबहादुरलाई, प्रचण्डलाई, ओलीलाई यिनै जमातले खान्छ। त्यो चाहिँ हेक्का रहोस्।
अब प्रचण्डजी पनि त्यसरी कार्यकर्ताहरूलाई निर्देशन, ओलीजीले अस्ति पनि भन्नुभयो काठमाडौँ नै कब्जा गर्नु, अरूलाई परास्त गर्नु, आफ्नो विरोधीहरूलाई चाहिँ परास्तै गर्नुपर्ने हो यो अहिलेको संविधानमा।
यो जनताप्रति उत्तरदायी सरकारै होइन जसले आफ्नो जनता कब्जा गर्छ, जसले आफ्नो राष्ट्र आफ्नो कब्जामा राख्न खोज्छ, त्यो जनताको हितमा काम गर्ने नेतृत्व हो त। एक दिन त्यसलाई तिनीहरूले खान्छ भने भाइलाई थाहा छ कि छैन, माओको मृत्युपछि एउटा के फोर भन्ने ग्याङ थियो, ग्याङ अफ फोर भन्थ्यो, उसको श्रीमतीहरूको एउटा ग्याङ बनाएको थियो, ग्याङ अफ फोर। झन्डै चाइना कब्जा गरेको थियो नि, तिनीहरूलाई मारेपछि मात्रै अनि चाइनामा ड्याङको चाहिँ शासन आएको हो नि। ड्याङ सेपुलाई त झन्डै मारेको थियो नि त। इतिहास त्यस्तो हुन्छ। स्टालिनको शालिग कसले भत्कायो? सोभियत युनियनका रसियनहरूले नै भत्कायो नि, भाइ र म गएर भत्काएको त होइन। यिनीहरूलाई भत्काउने पनि यिनीहरू नै हुन्छ।
श्यामजी, अब त्यो हिजोको जो श्रद्धाञ्जलीको कुरा उठिहाल्यो, त्यहाँ दीप प्रज्वलन गर्ने क्रममा त्यो सबै फोटोहरू देखियो त्यहाँ राजा परिवारको, तर त्यहाँ दिपेन्द्रको फोटो देखिएन क्या। त्यो कारणले यतिखेर राजावादीहरू, राजा चाहनेहरूले चित्त दुखाइ गरेका छन्। किन त्यो हिमानी ट्रस्टले चाहिँ त्यहाँ दिपेन्द्रको फोटोलाई सामेल गराएनन् भनेर सबैले गुनासो गरिरहेका छन्।
त्यो मभन्दा बेसी राजावादीहरूले नै पत्ता लगाउनु नि, त्यो मेरो काम पनि होइन। अघि म त मन पराएको, दुनियाँले मन पराएको राजा हो राजा वीरेन्द्र है, उनी थरो जेन्टलम्यान हुन्। त्यो दिन सारा राष्ट्र रोएको थियो, आम जनताले कपाल खौरिएका थिए, मैले पनि कपाल खौरिएको थिएँ। त्यो के हो भनेदेखि आफ्नो श्रद्धा, आफ्नो प्रेम, आफ्नो मायाको लागि टाउको खौरिएको हो। मैले पनि एउटा आफ्नो विचारको अभिव्यक्ति हो त्यो। मैले झुटो त पारिनँ, तर मैले पनि कसरी आफ्नो प्रेम प्रकट गरौँ भन्दाखेरि दुनियाँले जे गरेको छ त्यो गरिदिँदाखेरि म पनि आम जनता सरह आफ्नो श्रद्धा व्यक्त गर्न सक्छु भनेर गरेको हो। अब त्यहाँ किन दिपेन्द्रको राखिएन, अहिले मैले भनौँ भने मेरै कुरामा 10 किसिमका कन्ट्रोभर्सी आउँछ होला। त्यो चिज त राज संस्था चाहने या राजावादी, म राज संस्था चाहने पनि भन्दिनँ, राजावादीले नै भनौँ न, चित्त दुखाएर हुँदैन नि त।
अब त्यो नराख्नुको कारण चाहिँ यतिखेर फेरि अलिकति चर्चामा आइरहेको छ।
राजावादीहरूले चाहिँ अब विदेशीले राजदरबार हत्या गरेको भनेर जुन किसिमको अहिले यतिखेर हल्ला चलाइरहेका थिए, भनिरहेका थिए, तर राजपरिवारबाटै त त्यही दिपेन्द्रलाई नै दोष देखाइरहेको रहेछ नि भन्ने यतिखेर सर्वत्र गुनासो छ।
म एउटा प्रश्न गर्न चाहन्छु, कङ्ग्रेस, एमाले, प्रचण्ड तिनटैको सरकार हो यो। हेर्दाखेरि प्रमुख प्रतिपक्षी भन्छन्, यो तिनवटा व्यक्तिको सिन्डिकेटको सरकार हो, यो व्यवस्था नै त्यही हो। उनीहरूले जे भन्यो त्यही हुन्छ। जिउँदो मान्छे भट्टीमा पोल्दाखेरि पनि छुट्छ, छोडाउँछु भनेको थिएँ, छोडाएर देखाए है। उनीहरूको कब्जामा यहाँको हरेक व्यवस्था छ, शैक्षिक व्यवस्था, स्वास्थ्यको व्यवस्था, यहाँको पब्लिक सर्भिसको व्यवस्था, प्रशासनको व्यवस्था, न्यायको व्यवस्था यिनीहरूको हातमा छ नि त। यदि राजा ज्ञानेन्द्रले हत्या गराएको हो भने ज्ञानेन्द्रलाई समात्नु नि, किन दोष दिनु? त्यो त जसको हातमा शक्ति छैन त्यसले मात्रै भन्ने हो नि, भाइले भन्ने हो, मैले भन्ने हो, आम जनताले भन्ने हो। सरकारमा बसेर सरकार चलाउनेलाई त्यो भन्न लाज लाग्नुपर्ने। त्यसको मतलब उनीहरूले झुटो बोलिराखेका छन्। त्योभन्दा अर्को प्रमाण त चाहिँदैन हामीलाई। एउटा कुरा त्यो। अर्को कुरा यो राजावादी भन्ने जुन एउटा तत्त्व छ, एक गुट छ, उनीहरूले एउटा चिज किन क्लियर गर्न सक्दैनन् भनेदेखि राजा कसको लागि चाहिएको हो? 3 करोड नेपालीको लागि चाहिएको हो कि उनीहरूको लागि चाहिएको हो? राजाको, राज संस्थाको औचित्य के? देशमा राज संस्थाको औचित्य प्रमाणित गर्यो भनेदेखि त 3 करोडले माग्छ नि त। अहिले केही हजारले मागेर हुन्छ? त्यो भन्ने हो भनेदेखि त 9 लाख क्रियाशील सदस्य त कङ्ग्रेसको छ, 5 लाख चाहिँ एमालेको छ भन्छन्, प्रचण्डहरूको पनि होला नि 1-1.5 लाख त, मधेसीका होलान् 2-4 लाख। त तिनीहरूले गुट गुट बनाएर चाहिँ त्यो नेताहरूलाई चाहिँ सिन्डिकेटमा पठाएर देश चलाइराखेका छन्। त्यसले देशलाई एक सूत्रमा बाँधेको छ। आज मधेसी क्षेत्र मधेसीको कब्जामा छ, जनजाति क्षेत्र जनजातिको कब्जामा यी पार्टीहरूले गरेका छन्। कङ्ग्रेसियाले आफूलाई डेमोक्रेट्सहरूको मेरो प्यावा हो भनिराखेको छ, साम्यवादीहरू चाहिँ समाजवाद चाहिँ हाम्रो प्यावा हो भनिराखेको छ। नेपालको चाहिँ आस्था केमा छ त्यो चाहिँ किन भन्न सक्दैनन्? किन भन्न सक्दैनन् भनेदेखि जतिजना छन् अहिले राजनीति गर्ने उनीहरूले राष्ट्रिय हितमा कसैले सोचेको छैन, आफ्नो स्वार्थ बाहेक अरू चिज केही सोचेको छैन। त्यस कारणले पनि अहिले कुनै नतिजामा पुग्न नसकेको कारण त्यो हो नि। राष्ट्र नजगाइकन राष्ट्रले परिवर्तन ल्याउँदैन नि।
अहिले सडकमा राजावादीहरू भनी राजा लिएर आउनुपर्छ भनेर आएका केही झुन्डहरू अलिकति केही सङ्ख्यामा देखिन्छन्। अस्ति जुन किसिमले प्रहरीले कमल थापा लगायत राप्रपाका केही नेताहरूलाई आन्दोलनबाटै पक्रियो, त्यसपछि राजावादीहरू राजेन्द्र लिङ्गदेन उग्र भाषण गर्दै अबसम्म हाम्रो आन्दोलन खासै भएको थिएन, अब असली आन्दोलन अब सुरु हुन्छ, हामी देशैभरिबाट जनता आह्वान गर्छौँ, अब काठमाडौँ कब्जा गर्छौँ, अब गणतन्त्र ढाल्छौँ भनेर अभिव्यक्ति दिनुभयो। अब हिजो त शोक दिवस भनेर खासै कुनै पनि प्रदर्शनहरू भएन, अब आज त प्रदर्शन हुन्छ होला। अब आजको प्रदर्शनमा राप्रपाको अध्यक्ष त्यो भाषणपछि आज मान्छे धेरै आउने देखियो कि थोरै आउने देखियो होला श्यामदेव?
अब के आउँछ त त्यसमा म ज्योतिषी त होइन, त्यतापट्टि नजाउँ। मैले देखेको एउटा कुरा के छ भने यो 4 दिनको दरमियानमा सुरुमा जति मान्छे आएका थिए त्यसमा बढोतरी भइराखेको थियो। मैले जहिले पनि भन्ने गरेको छु कि नारा परिवर्तन गर, राष्ट्रिय स्तरको नारा ल्याऊ, एउटा संस्थाको लागि मात्रै नारा नबनाऊ। संस्थाकोले राष्ट्रलाई तब मात्रै प्रतिनिधित्व गर्छ जब उसले राष्ट्रिय आकाङ्क्षा, राष्ट्रिय स्वार्थलाई पूर्ति गर्नको लागि नारा तय गर्छ।
या लक्ष्य तय गर्छ, त्यो हुनु पर्यो नि। आज राजालाई मात्रै गद्दीमा बसाइदिँदाखेरि यो देशको समस्या कसरी हल हुन्छ? त्यो 75 लाख जो बचतकर्ता छ तिनीहरूले कसरी चित्त बुझाउन सक्छन्? त्यो दुध किसान जसको पैसा यो सरकारले दिन सकेको छैन कसरी चित्त बुझाउन सक्छन्? त्यो निर्माण व्यवसायले पैसा नपाउँदाखेरि त्यसमा आधारित मजदुर सप्लायरले पैसा कसरी पाउँछन्? के अरे मिटर ब्याजीबाट मुक्ति कसरी पाउँछन्? राष्ट्र छिया छिया भएर बसेको छ, टुक्रा टुक्रा भएर बसेको छ। एउटा टुक्रा एमालेको कब्जामा छ, एउटा टुक्रा समाजको, एउटा टुक्रा प्रचण्डको कब्जामा छ, एउटा टुक्रा शेरबहादुरको कब्जामा छ। यी सबै टुक्रालाई फेरि जोडेर एउटा राष्ट्र कसरी बनाउने, एउटा समाज कसरी बनाउने, एउटा नेपाल कसरी बनाउने, त्यो नबनाइकन नेपाल अगाडि बढ्दैन। टुक्रा टुक्रा भयो भनेदेखि आफ्नो शक्ति क्षीण भएर जान्छ। त्यो सबै टुक्रालाई बनाएर एउटा राष्ट्रिय शक्ति कसरी बनाउने, त्यसको नारा जबसम्म उठ्दैन कसैले पनि परिवर्तन गर्न सक्दैन। यसको डरलाग्दो सिनेरियो सिन के हो गोकर्ण भाइ भनेदेखि त्यस बेलामा राष्ट्र व्यवस्था परिवर्तन होला, नेतृत्व परिवर्तन होला, तर देशमा एकता कायम हुँदैन। त्यो चिज बङ्गलादेशले देखाइदिएको छ।
अहिले राजावादीहरूले त अवस्था बदल्नको लागि व्यवस्था बदल्नु भनेर हिँडेका छन्।
त्यो व्यवस्था बदलिनको लागि कसको लागि? राजाको लागि, राज संस्थाको लागि, कि 3 करोड जनताको चाहिँ अवस्था नचेन्ज गरिकन देशको अवस्था चेन्ज हुन्छ? राज संस्थाको विरोध साँच्चै भन्ने हो भनेदेखि नेपालीले कहिले गरेको थिएन। मैले भाइकै इन्टरभ्यूमा भनेको थिएँ, 104 वर्ष राणाले विरोध गर्न सकेन। किन सकेन? त्यो चाहिँ बुझ्नु नि राजावादीले, त्यो चाहिँ बुझ्नु नि राज संस्थावादीले, त्यो चाहिँ बुझ्नु नि राजा ज्ञानेन्द्र र ज्ञानेन्द्रका परिवारले। त्यो शक्तिलाई छोडेर म व्यक्तिगत रूपले चाहिँ देशलाई एक गर्न सक्छु भनेर भन्ने हो भने त्यो तागत कसैमा पनि छैन। पृथ्वीनारायण शाहले के व्यक्तिगत रूपले चाहिँ देश एकीकरण गरेको हो? उसको सेनामा कति जातका सेनापति थिए, सबै जातलाई लिएर, सबैको आस्थालाई कायम राखेर, सबैको संस्कृतिलाई जोगाड गरेर, स्वायत्तता दिएर एकीकरण गरेको हो नि। त्यो चिज राजावादीले बुझ्दैन। कसको लागि राजा आउनुपर्ने? कमल थापाको लागि, लिङ्गदेलको लागि, पशुपति शमशेरको लागि या नवराज सुवेदीको लागि? कसको लागि आउनुपर्ने? राज संस्था अगर आउने हो भने जबसम्म 3 करोडको लागि भनेर त्यस्तो किसिमको नारा घन्काएर जनताको विश्वास जित्न सकेन भने कुनै पनि व्यवस्था आउँदैन। यो 18 वर्ष चलेको व्यवस्था त छिया छिया भइसक्यो, आफ्नो भारले आफै किचिएर मर्न आँटिसक्यो, आफ्नो कुकर्मले आफै किचिएर मर्न थालिसक्यो। अहिलेको आजको एउटा कुन चाहिँ पेपरको हेडलाइन न्युज छ कि गृहमन्त्रीको कारणले अमेरिकाले गृह मन्त्रालयलाई नै, यो अहिलेको काण्डले गृह मन्त्रालयलाई नै कालो सूचीमा राख्दैछ अरे। गृह मन्त्रालयलाई कालो सूचीमा राखेपछि यो व्यवस्थालाई कालो सूचीमा राखिदिन्छ। त्यस बेलामा यी नेताहरू त एन केन पैसा खाएका छन्, यिनीहरू त बाँच्लान्, हामी नेपाली कसरी बाँच्ने? यिनीहरूको कारणले हामी कालो सूचीमा पऱ्यौँ भनेदेखि हामी भारत गएर पढ्न पाउँदैनौँ, भारत गएर दबाई गर्न पाउँदैनौँ, विदेश जान पाउँदैनौँ, भोलि विदेशको सहयोग आउँदैन, विदेशीहरूले हामीलाई सहयोग गर्न मिल्दैन। त्यस बेला के हुन्छ? अनि यति खतरनाक चिजको सङ्केत आइसकेपछि अहिले ग्रे लिस्टमा त हामी छौँ नि नेपाल, होइन? त्यसबाट हट्नको लागि यस्ता चिजमा सुधार ल्याउनु पर्ने हो कि होइन? सुशासनमा सुधार नल्याइकन हामी ग्रे लिस्टबाट बाहिर निक्लिन सक्छौँ? यहाँ भ्रष्टाचार छ, यहाँ चाहिँ मनी लन्ड्रिङ छ, पैसा यहाँबाट चाहिँ बाहिर गइराखेको छ। देशको हालत यो भएको हुनाले न यहाँ ब्ल्याक ग्रे लिस्टमा राख्यो। अब मानव तस्कर हुने भयो, झन् यहाँ चाहिँ अब आतङ्कवादीहरूको चाहिँ कब्जामा नेपाल हुने भयो, यो व्यवस्था हुने भयो। बिचौलिया पनि आतङ्की हो नि, जसले देशलाई कब्जा गरेर आतङ्कको भएको डरको कारणले डर देखाएर डर पैदा गरेर शासन गर्छ, त्यो पनि आतङ्कवादी हो। मलाई सोध्ने हो भने नेपालमा आतङ्कवादी कोही छ भने बिचौलिया हो। त्यसमा व्यापारी पनि पर्छन्। हाम्रो महँगाई गराउने, लुट्ने, भन्सार आदि छल्ने, अनि हामीलाई महँगो चिज दिने, भोलि गएर करको के अरे फर्स्योर पनि उनीहरूले नै पाउने। हामीले चाहिँ बत्ती एक महिना 3 महिना नतिरेदेखि 1000 रुपियाँ नतिर्दाखेरि बत्ती काटिने, यिनीहरूले 22 अरब खाने, यिनीहरूले बत्ती पाउने, अनि त्यसको भार चाहिँ हामीले तिर्नुपर्ने। यिनीहरूले 30 खरब ऋण, अब अर्को साल त 35 खरब हुँदैछ भनेर त सबैको प्रिडिक्सन छ नि त, सबैले अन्दाज त्यही गरिरहेको छ। मैले भाइहरूलाई 27 खरब होइन 30 खरब छ भन्दै थिएँ, अब 30 खरबमा त छ भन्ने त मान्छे त निक्लिन थाले नि। अस्तिसम्म श्यामबहादुरले एउटा बुढोले कराउँदैछ भन्थे, अब त अरू पनि कराउन थाले। मभन्दा पढे लेखेका, मभन्दा यङ अर्थविदले त भन्न थालिसके नि। अब त भाइहरूले बुझ्न थालिसक्यो। मभन्दा कति झन्डै झन्डै 4 गुणा कम उमेरको छौ नि, हो कि होइन? त बुझिसक्यौ नि त। त्यस्तो अवस्थामा हामीहरूले एउटा निष्कलङ्क नेतृत्व चाहिएको छ। निष्कलङ्क भन्छु, निस्वार्थ नारा बोकेको हुनु पर्यो, निस्वार्थ लक्ष्य बोकेको हुनु पर्यो। त्यो लक्ष्य प्राप्त गर्ने चाहिँ आफूले चाहिँ कन्भिन्स गर्न सक्नु पर्यो 3 करोड जनतालाई। हामीहरूले 21वटा सिट, पहिलो चरणमा 20वटा सिट एउटा नयाँ पार्टीलाई दिएर पठाएको थियो। किनभनेदेखि त्यसले नाकको डाँडी भाँचिदिन्छु भनेको थियो, नो not again भनेको थियो, अनि हामीले विश्वास गऱ्यौँ। अब त कसलाई विश्वास गर्ने, नेपाली जनतालाई पनि अप्ठ्यारो परिसक्यो। हेर्दाखेरि उनीहरू के सम्झिन्छन् भने अझ पनि हामी बेकुफ बनाउन सक्छौँ र ठगेर फेरि भ्रममा पारेर भोट लिएर फेरि शासन गर्न सक्छौँ भन्ने उनीहरूलाई जुन भ्रम छ, त्यो भ्रम त भाइहरूको क्यामेराले तोडिदिएको छ। त्यो चाहिँ किन बुझ्दैन? यहाँ नेपालीहरूले एक दिन यस्तो आउँदैछ यो व्यवस्थाको कारणले, यो 3 जना नेताको कारणले कि हामी माथि बाहिर जाने प्रतिबन्ध लाग्छ। त जसले यो चिज गर्छ उही हो आतङ्कवादी। अहिले साँच्चै भन्ने हो भनेदेखि यी 3 जनाको सिन्डिकेट नै हो आतङ्कवादीको चाहिँ कर्मथलो या आतङ्कवादी उत्पादन गर्ने। यिनीहरूले नै बिचौलियालाई साथ दिएको छ नि। यिनीहरूकै कारण यहाँ स्मग्लिङ भएर चाहिँ भारतमा चाहिँ सुन जान्छ, ड्रग्स जान्छ, सानो आर्म्स जान्छ, स्मल आर्म्स गएर तिनीहरूले त्यहाँ चाहिँ आतङ्कवादी क्रियाकलाप गरिराखेको छ। त्यसैले त म भन्छु एक दिन यस्तो नआओस् जसरी पाकिस्तानमा गएर चाहिँ बमबारी गर्यो, मिसाइल हानेर चाहिँ आतङ्कवादी ठिकाना चाहिँ तहस नहस गर्यो भारतले, भोलि नेपालको त्रिभुवन एयरपोर्ट, किन त्यहीँबाट आतङ्कवादी आउँछ, त्यहीँबाट आतङ्कवादीलाई सहयोग गर्ने सुन आउँछ, त्यहीँबाट ड्रग्स आउँछ, त्यहीँबाट फेक करेन्सी आउँछ, जाली नोट आउँछ, त्यहीँबाट हतियार आउँछ, त्यहीँबाट ट्रेनर आउँछ, अनि त्यहाँ चाहिँ गएर बम पड्काइदियो भनेदेखि जसरी पाकिस्तानका 6वटा एयरबेस रनवे त तहस नहस गरेको छ नि, अहिले त फोटोहरू आइराखेको छ नि, मैले त भन्नै पर्दैन। त्यस्तै यहाँ पड्काइदियो भनेदेखि एउटा हाम्रो अन्तर्राष्ट्रिय स्तरको कनेक्टिभिटी, हाम्रो जुन सम्पर्क सूत्र थियो त्यो त सिद्धियो नि। त्यस बेलामा अहिले आउने बाढी, अहिले आउने पहिरो, अहिले आउने भूक्षय, त्यस बेला चाहिँ त्यसलाई जुन रिलिफ दिने चिज हो त्यो यो सरकारले कसरी पुर्याउँछ, त्यसको जवाब चाहिँ माग्नु नि भाइहरूले, यी बुद्धिजीवीहरू, यी विश्लेषक बनाउनेहरू।
श्यामज्यू, अहिले यतिखेर एउटा झोले भन्ने शब्द निकै चर्चामा छ। झोले भन्ने शब्द चाहिँ यति मान्छेहरूले भन्यो भने रिसाउने गर्थे। अब त्यो झोले भन्ने शब्दलाई त रिसाउने होइन, गर्व गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा केपी शर्मा ओलीले नै झोले भन्ने शब्द नराम्रो होइन, म देशको झोले भनेर सबैतिर सेयर गरेका छन्, एमालेका सबै कार्यकर्ताहरूले गरिरहेका छन्। के भन्नुहुन्छ, यो झोले भन्ने शब्द साँच्चीकै राम्रै शब्द हो?
आफू झोले भनेको अहिले डिक्सनरीमा गएर हेर्नु, एआईमा गएर सोध्नु, झोले भनेको अर्काको विचार बोक्ने, अर्काको अन्धविश्वासमा चल्ने, अर्काले के भन्यो, सही भन्यो कि गलत भन्यो, मलाई फसाउँदैछ कि मार्न जा भन्दैछ कि, त्यो नसोचिकन आँखा चिम्लेर जाने, त्यस्तालाई भन्छ झोले। ठिक छ, एमाले त ओलीको झोले हो, ओली चाहिँ कसको झोले?
देशको झोले रे।
देशको झोले भएदेखि उहाँले बोलाउँदा 2000 मात्रै आउँथे, उहाँको झोले त 2000 मात्रै रहेछन् नि। आज बिस्तारी बिस्तारी सूर्यबहादुर थापा जो एमपी छन्, जसले चाहिँ यो जाँचबुझ कमिटीको अध्यक्ष भए, प्रमुख भएर यो सहकारीको जाँचबुझ गरे, उनले पृथ्वीनारायण शाहको फोटो चाहिँ अबको करेन्सी नोटमा राख्नुपर्छ, हाम्रो पैसामा छाप्नुपर्छ भन्न पुगे नि त। अहिले योगेश भट्टराई 20% कमिसन नदिकन कुनै पनि योजना अर्थ मन्त्रालयले आफ्नो रातो किताबमा राख्दैन भनेर भनिसके नि। झोलेमा पनि विद्रोह त आउँदो रहेछ नि। ओलीजीले नेपालीको झोले, नेपालीको झोले नेपालको झोले भएको भए 10 महिनादेखि किन मोदीको दर्शन माग्दै हुनुहुन्छ? किन सीलाई भेट्न या चाइना जानलाई चाहिँ विद्याजीलाई पठाउँदै हुनुहुन्छ? उहाँ त तिनीहरूको आदेश पर्खिनु भएको रहेछ नि। त्यसैले देखाउँछु उहाँ कसको झोले। भारतले त्यसमा के उहाँको झोलामा केही हालिदिएन, उहाँ चाइना पुग्नुभयो। उहाँको झोलामा केही नहालेपछि त्यो झोला बोकाएर विद्याजीलाई पठाउनु भयो। अनि हाम्रो झोले भनेर मिल्छ? हाम्रो झोले भएदेखि चैतको 15 गते त्यहाँ गोली चलाउन आदेश दिनुहुन्थ्यो। कसलाई को मर्यो? भारतीय मर्यो कि आतङ्कवादी मर्यो कि नेपाली मर्यो? एउटा त भाइहरूकै पेसामा भएको एउटा पत्रकार मर्यो नि। एउटा पछाडिबाट गोली लागेर ललितपुरको एउटा महर्जन भाइ मर्यो नि त। दुईजना भाइ बहिनीहरू, दिदीभाइ कि दाजुभाइ तरकारी किनेर आउँदाखेरिलाई गोली लाग्यो नि त। 20 जनालाई त गोली लागेको छ भन्छ, 80 राउन्ड त गोली चलाएको छ, झन्डै 1000 राउन्ड त अश्रु ग्यास चलाएको छ। अनि त्यो चाहिँ कसको अगेन्स्टमा चलाएको, कसलाई तहलाउन चलाएको, त्यसको जवाब यी झोलेले दिन सक्छन्? अनि उहाँले एउटा चिज चाहिँ बडा राम्रो भएको छ, अहिले नजानी नजानिकन यो अहिलेको टेक्नोलोजीले उहाँको मुखबाट सत्य कुरा ओकल्न लागिराखेको छ।
झोले भनेर सत्य कुरो उकाले।
ओकले हो नि त। किन झोले भनेर भाइहरूले यिनीहरूलाई गाली गर्दा गर्दा हो म झोले नै हुँ भन्न त सक्नु पऱ्यो नि त। तर उहाँले त्यसलाई कसरी ढाकछोप गर्नुभयो भने म नेपालको झोले हुँ भन्नुभयो। नेपालको झोले हो भनेदेखि त्यो 75 लाख बचतकर्ताले पैसा चाहिँ खै त? दुध किसानको पैसा यही सरकारले किन खाएको? निर्माण व्यवसायको पैसा किन खाएको? मिटर ब्याजीलाई किन मिटर ब्याज गरेर जनतालाई लुट्न दिएको? हर चिज महँगो किन पारिदिएको? आज सिन्डिकेट छ यातायातमा पनि, त्यो बचाउनको लागि किन जनतालाई चाहिँ महँगाइमा पालेको? यो चाहिँ प्रश्न गर्नु नि।
अहिले यो झोले भनेर स्वीकार गरिसकेपछि चाहिँ आम नेपालीले व्यङ्ग्य गर्दै के भनेका छन् भने बल्ल बल्ल झोले भनेर चाहिँ स्वीकार गरे, अब हामीले भ्रष्टाचारी भनिरहेछौँ, कुनै दिन म भ्रष्टाचारी हो भनेर पनि स्वीकार गर्छन् यिनीहरूले भनिरहेछन्।
गर्छन् नि। त्यो यो क्यामेराको खुबी नै यो छ, किनभने जुन चिज पपुलर हुन्छ, जुन शब्द पपुलर हुन्छ, यी मूर्खहरूलाई के हुन्छ भने त्यो मैले बोकेँ भने, त्यो मैले चाहिँ म हुँ भन्यो भने त्यति मान्छेले मलाई सपोर्ट गर्छ भनेर सम्झेका छन्। हेर्नु, मूर्खसँग त केही लाग्दैन नि। आज शेरबहादुर, अघि शेरबहादुरले रमेश लेखकलाई बचाउन खोज्दाखेरि होइन, सम्पूर्ण गृह मन्त्रालय ब्ल्याकलिस्टमा जान्छ भनेर त हेडलाइन न्युज छ नि त। कङ्ग्रेस त बीपीले भनेको जस्तो शासनमा गइसकेपछि यो सुकिला मुकिला सुकुल गुन्डा बिचौलिया लुटेराहरूको कब्जामा जान्छ भनेको छ। अहिले कङ्ग्रेस त ठ्याक्कै बीपीले जे चिज भन्नुभएको थियो त्यसैमा गएको छ। कङ्ग्रेसले त गर्व गर्नुपर्ने कि हाम्रो संस्थापक नेता, हाम्रो सबैभन्दा ठुलो नेता, राष्ट्रिय नेता, अन्तर्राष्ट्रिय मान्यता प्राप्त नेताले भनेको कुरा ठिक रहेछ भनेर यो नेतृत्व किन फाल्न सक्दैन? जो चाहिँ बिचौलियाको चाहिँ नेतृत्व हो, बिचौलियाको कब्जाबाट चाहिँ कङ्ग्रेस डेमोक्रेसी किन निक्लिन सक्दैन? जुन दिन त्यो दिन निक्लियो त्यो दिन त यो झोलेहरूको त राष्ट्र के अरे राज्य त सिद्धिन्छ होला नि त गोकर्ण भए। यसको दोष सबै कङ्ग्रेसले लिनुपर्छ। कङ्ग्रेस शेरबहादुरलाई समर्थन गर्ने, अझ आर्जुलाई समर्थन गर्ने। अहिले शेरबहादुरजी त यो बिचौलियाको चाहिँ र लुटेराको चाहिँ कब्जामा हुनुहुन्छ र त उहाँ केही बोल्न सक्नु भएको छैन। नभए जुन पार्टीको नेता 7वटा मुद्दामा फाँसीको सजाय हुने मुद्दामा हुँदा हुँदै हिम्मत गरेर नेपाल आउन सक्ने र जसले मुद्दा लगाएको छ त्यो सरकारको प्रमुख, राष्ट्र प्रमुखसँग मेरो घाँटी जोडिएको छ, प्रजातन्त्रको घाँटी जोडिएको छ भन्ने नेताको अगर यो पार्टी हो भनेर भने किन हिम्मत गर्दैन कि नेपाली कङ्ग्रेसलाई बिचौलिया, लुटेरा, आतङ्कवादीहरूको घेराबाट किन निकाल्न सक्दैन? प्रश्न चाहिँ यहाँनिर छ नि भाइ।
अब त शेरबहादुर देउवाले झन् राजावादीहरू योजनाबद्ध ढङ्गले अघि बढ्न थाले, हामी पनि अब विशेष तयारी गर्नुपर्छ भन्न थाल्नुभएको छ फेरि।
उहाँ बोलेको होइन त्यो, उहाँलाई जसले कब्जामा राखेको छ तैँले बोलिनस् भने मान्छेलाई हुँदैन पछाडिबाट रिभल्भर लगाएर अनि टेलिफोन दिएर ल म ठिक छु भनेर भन्न लाउँछ कि सिनेमा हेरेको छ कि छैन भाइले? शेरबहादुरजीको हालत त्यो छ। अब त्यो रिभल्भर तानेको जो पछाडिबाट मान्छे छ, शक्ति छ, त्यो शक्तिसँग कङ्ग्रेसले नै लड्नुपर्छ, कङ्ग्रेसियाले नै लड्नुपर्छ। त्यो बल भनेको बीपीको सिद्धान्त हो। त्यो सिद्धान्त लिएर बढ्ने हो भने शेरबहादुरलाई बचाउनु त्यो शक्तिबाट जसले चाहिँ पछाडिबाट उसको ढाडमा चाहिँ रिभल्भर तानेको छ।
अब अघि तपाईँले पनि अलिकति प्रसङ्ग उठाउनु भएको थियो, त्यो तीनजना नेताहरू हिजो फेरि बैठक बसे भन्नुभएको थियो, उनीहरूको बैठक बसेपछि चाहिँ के गर्न आँट्यो यिनीहरू तिनजनाले, फेरि के सल्लाह गरे भनेर सर्वत्र चासोको रूपमा हेरिन्छ। के सल्लाह गरे होलान् उनीहरू तिनजनाले बसेर? प्रचण्डजीलाई फकाउनको लागि विशेष कुर्सीको व्यवस्था पनि गरेको थियो।
होइन, त फकाउनै पर्दैन, फकाउनै पर्दैन। तिनजना मिलेन भनेदेखि हामी सिद्धिन्छौँ भनेर प्रचण्डजीलाई भनेकै हुन्छ, प्रचण्डजीले पनि बुझेकै छ है। तिनजना मिलेर प्रतिकार गरौँ, हाम्रो सिन्डिकेट बचाउँ। जसरी अहिले यातायातको सिन्डिकेटले यातायात बन्द गरेर आम जनतालाई दुःख दिएको छ, सिन्डिकेटले त जनतालाई चुस्ने हो नि त। हामी अगर सँगै बसेनौँ, फुट्यौँ भनेर भने हाम्रो सिन्डिकेट फुट्छ। हाम्रो सिन्डिकेट फुट्यो भने जनताले हामीलाई लखेट्छ। त्यस कारणले ज्यान बचाउनको लागि पनि हामी तिनजना मिल्नुपर्छ। बरु के चाहिन्छ तपाईँलाई, के चाहिँ भाग पुगेन भनेर भाग शान्ति पक्कै गरे होलान्। अब हाउस चल्छ, नचले पनि यिनीहरूले माओवादीले र राप्रपाले विरोध गरेको जस्तो गर्छ, यिनीहरू चलाइराख्छ, वेलमा कोही पनि जाँदैन।
त्यही सल्लाह हो हिजोको, व्यवस्था विरोधीहरूलाई लखेट्नुपर्छ, निमिटान्न पार्नुपर्छ भन्ने सल्लाह हो।
त्यो त्यही नै सल्लाह हो। हाम्रो के सिन्डिकेट कायम राख्नुपर्छ।
श्यामजी, अब तपाईँले राष्ट्रिय सवाल अभियान चलाउनु भएको छ, राष्ट्रिय सवाल अभियान के भयो होला, कहाँ पुग्यो होला, के गर्दैछ होला भनेर यतिखेर जनताको एकदमै प्रश्नहरू छन्। के गर्दै होला राष्ट्रिय सवालले अब यतिखेर?
हामी तपाईँहरूको माध्यमबाट हामी जनतालाई आफ्नो अधिकारको बोध गराउँदैछौँ। हामी जनतालाई राजनीति बुझ भन्दैछौँ, राजनीति गर्नु पर्दैन। राजनीति बुझ्दाखेरि आज यो सिन्डिकेट आत्तिएको छ, त्यसमा भाइहरूको ठुलो then छ। हाम्रो अभियान पनि त्यही हो। हामीहरू बिहान 7:30 बजे र बेलुका 7:30 बजे हाम्रो अभियानको विचार, हाम्रो लक्ष्य र हामीले जानेका बुझेका कुराहरू आम नेपाली 3 करोड नेपालीलाई पुगोस् भन्छौँ। त्यसमा भाइहरूले ठुलो मद्दत गर्नुभएको छ हामीलाई। हामीहरू तपाईँहरूलाई छोड्न सक्दैनौँ, तर हामीसँग पनि हाम्रो विचार प्रकट गर्नको लागि टाइम हुँदैन। अबदेखि हामी अर्को हप्तादेखि हामी निर्वाचित प्रतिनिधि जहाँ जहाँ पालिकाहरूमा छन्, स्थानीय इकाइमा छन्, त्यहाँ जाँदैछौँ। यो सरकार सिन्डिकेटको सरकार हो, यो व्यवस्था सिन्डिकेटको व्यवस्था हो। यसले देशलाई चुस्नु बाहेक, जनतालाई चुस्नु बाहेक अर्को चिज केही गर्दैन। यसको के अरे जीवन रेखा नै जनताको खुन चुस्नु हो, रगत चुस्नु हो। त्यो चुस्न पाएन भने यो मर्छ। जुकाले मान्छेको रगत चुस्न पाएन भने मर्छ कि मर्दैन? उसको खुराक त्यही हो नि। यो सिन्डिकेट व्यवस्थाको खुराक पनि जनताको रगत हो। त्यो चुस्न नदिन तपाईँहरूले बुझ्नु पर्यो। हामी राजनीति बुझाउँछौँ र स्थानीय प्रतिनिधिहरूको सहयोगले त्यहाँ भएका स्थानीय बासिन्दाहरूलाई एक सूत्रमा बाँधेर, विकासको सूत्रमा बाँधेर आत्मनिर्भर गराउनको लागि नेचुरल फार्मिङलाई पहिलो कदम मानेको छ। त्यसैको आधारले त्यहाँ स्थानीय के अरे उद्योग पनि हुन्छ, लघु उद्योग पनि हुन्छ। त्यहाँ पैसा भइसकेपछि त्यहाँको शैक्षिक संस्थानहरूको स्ट्यान्डर्ड पनि तिनै जनताले बनाउँछन् र बाहिर पढ्न जानु नपर्ने अवस्था बनाउँछन्। त्यहाँको स्वास्थ्य पनि को पनि जे सेवा हो त्यो निर्वाचित प्रतिनिधि र त्यहीँकै जनता आत्मनिर्भर भएपछि आफ्नो स्वास्थ्यको आफै ख्याल गर्न सक्छ। केन्द्रबाट गएर केही पनि पुग्दैन। त्यस कारणले आफ्नो अवस्था अनुसारको उनीहरू कसरी सर्भाइभ गर्ने, कसरी बाँच्ने, ऊ बाँचेन नेपाल बाँच्छ, हाम्रो ध्येय त्यो।
तपाईँलाई तपाईँको अभियानको सफलताको शुभकामना छ, साथै समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।